कारण येशू ख्रीष्टको बारेमा बताउन मन लाग्छ आफ्नो भन्दा पनि। तरै पनि नयाँ ठाउँमा विशेष गरी धेरै मित्रहरूले यो युट्युबको माध्यमबाट चिन्नु भएको रहेछ, त्यसको लागि पनि म प्रभुलाई धन्यवाद दिन्छु। म भट्ट परिवारमा सुदूरपश्चिम नेपालको डोटी जिल्लामा जन्मे, तर जन्मेको दिन नै तुरन्तै पुजारीले आएर जन्मेपछि नक्षत्र सबै तोक्दाखेरि मूल नक्षत्रमा जन्मेको रहेछु र मूल नक्षत्रमा जन्मेको छोरालाई मेरो ग्रह अति नै ठूलो भएको कारण बाउको दृष्टि र मेरो दृष्टि एक आपसमा पर्ने बित्तिकै बाउको मृत्यु हुने सम्भावना देखियो, जसको कारण पुजारीले त्यसपछि लगत्तै न्वारन हुने बित्तिकै आठौं दिनमा न्वारन गरेर 9 दिनमा मलाई पश्चिमी भाषामा ढल्काउनु पर्छ, त्यस्तो बालक बच्चालाई मतलब पोखाइदिनु पर्छ। ढल्काउनु कि त डाँडा काटेर पठाइदिनु कतै, कि त त्यसलाई यहाँ पानी छ ढल्काउनु। तर मेरो आमाले मलाई मामा घर पुर्याउनु भयो र मामा 4 जना थिए, जेठा मामाको मात्र विवाह भएको थियो र हजुरआमा र हजुरबाले मलाई साह्रै माया गरेर पाल्नुभयो। 7 वर्षसम्म मलाई कुनै प्रकारको प्रश्न थिएन जीवनमा, कहिले पनि म को हुँ र म कहाँबाट आएँ, आमा बाबु भन्ने कुनै कुरा फिक्री थिएन। बेला बखतमा एकजना स्त्री चाहिँ आउनुहुन्थ्यो, मलाई देख्ने बित्तिकै दसैँ तिहारमा आउनुहुन्थ्यो अनि समात्नुहुन्थ्यो, रुनुहुन्थ्यो, तर उहाँ को भन्ने कुरा मलाई थाहा थिएन। तर एक दिन मभन्दा 1 वर्ष कान्छो मेरो मामाको छोरा, हामी दाजुभाइसँगै हुर्केको, यस्तै दिउँसोतिर माइजू कता बारीबाट घर आउनुभयो, त्योभन्दा अगाडि दाजुभाइ झगडा गर्दै थियौँ। म 7 वर्षको, ऊ 6 वर्षको। झगडा गरे पनि माइजू आउने बित्तिकै दौडेर गएर उसले माइजूको एकतिर समात्यो, मैले अर्कोतिर समात्दाखेरि फरक मतिर फरक, मेरो आमाको हात नसमात, यो तेरो आमा होइन भन्दाखेरि बल्ल एउटा प्रश्न आयो त्यसपछि, ओहो हो नि त, मेरो त हजुरआमा, हजुरबा, मामा, माइजू, मेरो आमा र बाबु खै त? त्यो प्रश्न, त्यो एक किसिमको फुलको ठुलो रुख थियो हाम्रो घरको अगाडि, त्यो रुख मुनि गएर म धेरै बेर घुरिएँ र 7 वर्षदेखि लिएर त्यसपछि यो प्रश्न, म को हुँ, म कहाँबाट आएँ भनेर देवीका स्थानदेखि लिएर मन्दिर थान सबै नदी नाला आकाश नक्षत्र जाने जति बच्चाको दिमागमा भए जति 11 वर्षसम्म मैले पुकारा गर्दै थिएँ। र 11 वर्षको उमेरमा त्यसपछि खबर आउँछ, मेरो मामा मलाई औधी नै माया गर्नुहुन्थ्यो। 11 वर्षको उमेरमा गाउँमा नदी ठुलो नदी थियो, नदीमा लगेर माछा मार्दै थियो। माछा मार्न एकदमै बल्छीले रमाइलो गरेको बेला एउटा ठुलो ढुङ्गामा राखेर मलाई भन्नुभयो, भान्जा आज म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्छु। उहाँको बिहा भएको थिएन त्यो बेलासम्म। के भन्नुहुन्छ मामा भन्दाखेरि, तिमीले अप्ठ्यारो नमान्नु, भोलि तिमी हाम्रो गाउँ छोडेर आफ्नो गाउँ जाँदैछौ। हाम्रो गाउँ जान करिब 8 घन्टाको बाटो। यसो यसो बेली विस्तार गरेर उहाँले त्यो खबर सुन्दाखेरि एक किसिमले बडो खुसी पनि लाग्यो, ओहो त्यहाँ त ईश्वर रहेछ। मैले यति धेरै प्रार्थना गरेँ, कसैलाई भनेको थिएन। हुन त म घोरिन थालेको थिएँ, बिस्तारै बिस्तारै कम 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 बोल्दै गएको थिएँ। 7 वर्षसम्म एकदमै आउटगोइङ चाइल्ड भन्छ नि हामी, एकदमै कोही पनि कसैसँग नडराउने, कसैसँग पनि जब मुख सुख लाग्ने खालको बच्चा। तर 11 वर्षसम्म म एकदमै इन्ट्रोभर्ट भइसकेको थिएँ। तर ओहो ईश्वर रहेछ त्यसो भए भनेर एक किसिम खुसी पनि लाग्यो। अर्कोतिर फेरि बाजे बजेले मलाई यस्तो किसिमले जिन्दगीमा कसैले मलाई त्यहाँनिर कुभद्र अभद्र व्यवहार गर्न पाएको थिएन र मलाई उहाँले बिगार्नु पनि भएको थियो, अति नै माया गरेर। कति आमा बाउले छोराछोरी बिगार्छ हाम्रो है, छोराछोरी बिगार्ने त आमा बाउ भन्दा पनि बाजे बजे हुन्। कतिको नाति छन् त मलाई थाहा छ होला। त्यस किसिमले म 11 वर्षको उमेरमा पहिलोपटक मैले मेरो बाउलाई देखेँ। भाइ बहिनीहरू मभन्दा दुई दिदी रहेछन्, त्यसपछि एकजना भाइ अनि दुईजना बहिनी पनि रहेछन्। तर मेरो लागि त्यो घर बडो अनौठो लाग्यो र 11 वर्षदेखि लिएर 16 वर्षसम्म म त्यो घरमा बसेँ। त्यसपछि मेरो मानसिक स्थिति नै एकदमै खलबलिन थाल्यो। त्यो घर घर जस्तो लागेन। उतापट्टि मेरो मामा घरमा हजुरबा बित्नुभयो, हजुरआमाको आँखाको ज्योति गयो, त्यसकारण म बाध्य भएर त्यहाँ बस्नुपर्ने भयो। त्यसपछि ईश्वर खोज्न भनेर हरिद्वारसम्म पनि पुग्यो 16 वर्षको उमेरमा। फर्केर आइसकेपछि त्यही बेलामा काका भतिजा अथवा अरू आफ्ना सन्तानहरू कम्युनिस्टतिर लागेका थिए र उहाँहरूकै सँगसँगै त्यतापट्टि लागेका थिए। तर 17 वर्षको उमेरमा एउटा सबैको साथी भन्ने किताब हातमा पर्यो, जो पहिला पनि हातमा परेको थियो तर पढेको थिएन। त्यो किताबले मलाई ख्रीष्ट येशूमा ल्यायो र 19 वर्षको उमेरमा म पूर्ण रूपले फुल टाइम सेवकाई गर्न थालेँ। 20 वर्षको उमेरमा म बाइबल स्कुल पढ्न गएँ। अङ्ग्रेजीको नाम पनि आउँदैन थियो अनि निकै गाह्रो भयो। पास्टर डान, पास्टर निमा पनि त्यहाँ पढ्नुभयो, उहाँभन्दा केही वर्ष अगाडि म त्यहाँ थिएँ। अनि त्यहाँ पढ्दाखेरि पनि त्यस्तै स्थिति। त्यही बेलामा आफूलाई अङ्ग्रेजीको ज्ञान नहुनु, त्यसपछि त्यहाँ सारा कुहिरेहरू आएर पढाउनु, पहिलो 6 महिना बडो दुःखपूर्ण तरिकाले बित्यो। जाउँ कि फर्क्यौँ कि के गरौँ कि कसो गरौँ। 6 महिनाको अन्तिममा जब पहिलो सेमेस्टरमा परीक्षा आउँछ, परीक्षा आउँदाखेरि एकजना तामिलनाडुको मेरो आफ्नोमा अहिले राम्रो सम्बन्ध छ हाम्रो उहाँसँग, म्याथ्यु के डानियल भनेर, अहिले बम्बईमा यो रेड लाइट डिस्ट्रिक्टमा दिदीबहिनीहरूको उद्धार गर्नुहुन्छ। उहाँ एकदमै विद्वान, एकदमै धेरै चलाक मान्छे, हाम्रो क्लासमा सबभन्दा राम्रो। अनि भोलि इक्जाम थियो, आज मैले गएर उहाँलाई भने, म्याथ्यु म तपाईँको नोट हेर्न सक्छु, अलि टुटेफुटेको अङ्ग्रेजीमा। अनि त्यो तमिल हो, बडो छुच्चो बोली अङ्ग्रेजीमा, hey you jungle, if you don't know how to study in English go back. उहाँको अङ्ग्रेजी यति राम्रो थिएन त्यो बेला। त जङ्गली यदि तँलाई अङ्ग्रेजी आउँदैन भनेदेखि यहाँ के गर्न आएको? बडो मुटु टुट्यो। त्यसपछि भाइहरूलाई थाहा छ, पास्टर मुकुन्द, यहाँ मैले उहाँको नामै बिर्सेँ, उहाँ हामीसँगै पढेको थिएँ। पछाडिपट्टि निकै राम्रा जङ्गलहरू थिए, त्यहाँ गएर धेरै बेर प्रार्थना गरेँ र त्यसपछि एकजना मित्रले मलाई अङ्ग्रेजी सिकाउन थाल्नुभयो र मैले भने, प्रभु यदि तपाईँ मलाई तपाईँको सेवकाईमा लागेको चाहनुहुन्छ भनेदेखि यो भाषा चाहिँ मलाई दिनुपर्छ, होइन भनेदेखि म घर जान्छु। 6 महिनापछि शिक्षकले पढाएको बुझ्न थाले र 4 वर्षपछि एउटा उत्कृष्ट विद्यार्थी भएर त्यहाँबाट निस्कियो। नेपालमा धेरै वर्ष सेवा गरे, त्यसपछि कोरियामा गएर नेपालीहरूको बीचमा सेवा गरे। तपाईँले सुनिहाल्नुभयो अस्ति कोरियामा असफल केस के के भनेर धेरैले गुनासो पनि गर्लान् होला। हो, 20 वर्ष भयो कोरियामा नेपाली सङ्गति सुरु भएको, तर एउटा मात्रै चर्च मैले देखेको अहिलेसम्म जसको पास्टर नेपाली, सिनियर पास्टर नेपाली, एउटा मात्रै चर्च जसको सिनियर पास्टर नेपाली छन्। आफ्नो इच्छा अनुसार त्यहाँका अगुवाहरूसँग उहाँले आफ्नो निर्णय गर्न सक्नुहुन्छ, हुन्छ। तर अरू सबै नेपाली चर्च भने पनि सङ्गति भने पनि कुनै चर्चको एउटा घरेलु सङ्गति जस्तै हो, त्यहाँ कुनै उनीहरूको अधिकार छैन। त्यहाँको कोरियन पास्टरले जे भन्यो त्यही गर्नुपर्छ, त्यसलाई चर्च भन्न मिल्दैन। त्यसकारण अहिलेसम्म जानेको मैले देखेको कोरियामा एउटा मात्रै त्यो व्यक्ति जसलाई म राम्रोसँग चिन्दछु, उहाँले चाहिँ सफलतापूर्वक आफ्नो मण्डली सुरु गर्नुभएको छ। तरै पनि त्यहाँ विश्वासीहरू दशांश दिँदैनन्। उहाँले पनि दुनियाँ ठाउँमा साथीभाइहरूसँग फन्ड रेजिङ गरेर त्यो चर्च चलाइराख्नु भएको छ। अनि 2009 सालमा मैले पनि भने अब चाहिँ म कोरियामा बसुन्जेलसम्म नेपाली सङ्गति गर्दिनँ, किनभने मेरो हृदयमा अहिले ठाउँ नै छैन, त्यस्तो म गर्नै सक्दिनँ कोरियनलाई खुसी पार्नको लागि सेवा गर्न भनेर। 2009 को डिसेम्बर महिनामा यो गोराहरू छन् त्यहाँ धेरै, फेरि कोरियामा धेरै काम गर्ने शिक्षकहरू, प्रोफेसरहरू, वैज्ञानिकहरू त्यहाँ आउँछन् युरोपबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट। एकजना साथीले त्यत्तिकै यो सङ्गति चलाइदिनुहोस् भन्यो र आज हामी त्यहाँ 5 वर्ष भयो त्यो सङ्गतिमा यसरी सेवा गर्दै आएको र कहिलेकाहीँ अचम्म पनि लाग्छ। म डोटीको अनकन्टा आएँ, हाम्रो विष्ट बहिनीसँग हिजो बल्ल भेट भयो। सुदूरपश्चिम भन्ने बित्तिकै काठमाडौँमा पनि हेला गर्छन् हामीलाई, अहिले त गर्दैनन् होला हाम्रा क्रिस्चियन सभासद भएको कारण। त्यति बेला डोटेली हो भन्दाखेरि अब आफ्नो बोली पनि त्यस्तै, नेपाली पनि बोल्न नआउने राम्रोसँग, अनि टुरो भने पनि हुन्छ, आमा बाउले नै डाँडा ढल्काइदिएको। र जब घर आउँदाखेरि मलाई अङ्ग्रेजी शब्दमा बाइपोलर स्प्लिट पर्सनालिटी भइसकेको थियो। मेरो साइकोलोजिकल अवस्था एकदमै खतरनाक थियो। एकचोटि म अत्यन्तै खुसी हुने, अर्कोचोटि अत्यन्तै रिसाउने। अनि कतिपटक त्यस्तो बाइपोलर डिसअर्डर मान्छे आत्महत्या पनि गरिदिन्छ, अरूलाई नै मारिदिन्छ। त्यस्तो नाजुक स्थितिमा म आत्महत्या गर्नको लागि तयार भइसकेको बेलामा यो सबैको साथी भन्ने पुस्तकले मेरो जीवनमा गजबको परिवर्तन ल्याइदियो। मलाई त्यसपछि कुनै काउन्सिलर पनि चाहिएन, डाक्टर पनि चाहिएन, कुनै पास्टरले ग्रहण गर पनि भनेन। त्योभन्दा पहिला मैले कुनै क्रिस्चियनलाई पनि चिनेको थिएन। यो येशूलाई त म विश्वास गर्छु भनेर भन्नुभन्दा पहिला। र यस किसिमले आज यहाँसम्म म आइपुगेको छु। र तपाईँ जतिजना जवान भाइ बहिनीहरू हुनुहुन्छ जसको जीवनमा चाहिँ धेरै प्रश्नहरू होलान्, म कहाँबाट आएँ, म किन, कस्तो। ख्रीष्ट येशूको नाम तपाईँले सुन्नुभएको छ, ख्रीष्ट येशूको बारेमा मण्डलीमा वचन प्रचार गरिन्छ, तपाईँको हातमा बाइबल छ। हाम्रो माननीय सभासदजीले भन्नुभयो, उहाँले त्यो बाइबल भेट्दाखेरि क्रिस्चियनहरूले नै यो त अनौठो किताब भनेर लगाइदिनु भयो। तर आज तपाईँको सामनेमा पास्टर, प्रचारक, मण्डली इत्यादि, र आज नभन्दै तपाईँ संसारको सबभन्दा शक्तिशाली राष्ट्रमा आउनु भएको छ। र यो सबै कुराहरूको फाइदा तपाईँले उठाउनु भयो भनेदेखि तपाईँको जीवनमा परमेश्वरले मेरो, हाम्रो सभासदज्यूको अथवा अरू कुनै पास्टरको जीवनभन्दा अत्यन्तै महत्त्वपूर्ण र ठूलो काम गर्न सक्नुहुन्छ। आफ्नो जीवनमा परमेश्वरले दिनुभएका यी सबै आशिषहरूको ठिक प्रकारको सदुपयोग तपाईँले गर्नुभयो, कदर गर्नुभयो, इज्जत गर्नुभयो र त्यसपछि परमेश्वरप्रति धन्यवादी हुनुभयो र आफ्नो जीवनमा उहाँको आत्मालाई काम गर्न दिनुभयो भनेदेखि तपाईँको जीवनमा परमेश्वरले ठूलो काम गर्नुहुनेछ। र त्यसरी मित्रहरू, म मेरो गवाई यहाँ राख्दै अब तपाईँको सामनेमा परमेश्वरले देखाउनु भएको एक दुईवटा बाइबलका खण्डहरू म राख्ने प्रयास गर्नेछु। त्योभन्दा पहिला म पास्टर निमालाई सोध्छु कि कतिसम्म हामी जान सक्छौँ। मैले पहिल्यै सोध्नु पर्ने हो, बिर्सेछु। सभा, ओके। स्वतन्त्र जीवनको बारेमा तपाईँसँग केही कुराहरू राख्न चाहन्छु। स्वतन्त्र जीवन, बन्धनको जीवन एकतिर, स्वतन्त्र जीवन अर्कोतिर। अनि यहाँ कतिजना तपाईँ अमेरिकी नागरिक भइसक्नुभयो, कति हुने सिलसिलामा हुनुहुन्छ, कति हुन चाहनुहुन्छ, होइन त? भने तपाईँको देशको राष्ट्रिय गानमा एउटा यस्तो वाक्यांश छ जसलाई तपाईँको देशलाई के भनिएको छ? The land of the free and the home of the brave. यो झण्डा यस्तो देशमाथि फरफराइरहोस् जुन देश चाहिँ स्वतन्त्रहरूको देश र बहादुरहरूको घर। Land of the free and the home of the brave. अनि संसारका मान्छेले अहिले मात्र होइन, 150, 200, 300 वर्ष अगाडिदेखि नै यसलाई ल्यान्ड अफ the free. अनि आफू पनि इतिहासलाई मन पराउने व्यक्ति भएको कारण मलाई यो सबै तपाईँ यहाँ जतिजना बस्नु भएको छ तपाईँलाई भन्दा बढी चासो थियो यो क्षेत्रमा आउने। अनि ठ्याक्कै पास्टर ड्यानले यही क्षेत्रमा कार्यक्रम राख्नु भएको रहेछ, बडो खुसी लाग्यो। र मैले उहाँलाई सुरुमै भनेको थिएँ, मलाई त बोस्टन घुम्नुपर्छ, सबै ऐतिहासिक कुराहरू जानुपर्छ भन्दाखेरि हाम्रा कतिपय पास्टर मित्रहरू सभासद थाकेर पानी परेर त्यो त्यतिकै बन्द गर्नु पर्यो। यो ठाउँमा मानिसहरू स्वतन्त्रता खोज्दै आएका थिए युरोपमा, विशेष गरी बेलायतमा। त्यसपछि बेलायतमा पनि उनीहरूलाई स्वतन्त्र प्रकारले जीवन जिउन दिएन। हल्यान्डमा गए, त्यहाँ पनि भएन। त्यसपछि फेरि त्यहाँबाट उनीहरू अनन्त एकदमै अन्यल, कहाँ जाने कहाँ जाने भन्दाखेरि नयाँ संसार खोज्दै हिँडेका मानिसहरू अनि अन्तिममा तपाईँको यो बोस्टनकै छेउछाउतिर उनीहरूले आफ्नो डुङ्गालाई किनारा लाए र आज यो देशमा तपाईँहरू पनि स्वतन्त्रता खोज्दै खोज्दै यहाँ आइपुग्नु भएको छ। यो देशलाई land of the free, American dream. तर दुर्भाग्यपूर्ण कुरो के छ भने मित्रहरू, यो जसरी ल्यान्ड अफ the free भएको छ त्यस्तै किसिमले आज मानिसका निम्ति यो ल्यान्ड अफ the bondage पनि भइसकेको छ। अहिले आत्मिक हिसाबले अब यो देश land of slavery, spiritual slavery, bondage, materialistic माइन्डसेटले गर्दाखेरि मानिसहरू आज पैसाका दास भएका छन्, डलरका दास भइसकेका छन्। त्यति मात्रै नभएर यो देशमा स्वतन्त्रताले निकै चरम सीमा गाँसेको लिएको कारण आज मानिसहरूले कहिल्यै नभएका कुराहरू पनि यहाँ गर्न चाहन्छन्। अस्वाभाविक कुराहरूदेखि लिएर आफ्नो जीवनलाई क्षति गर्ने कुराहरू पनि उनीहरू गर्न चाहन्छन्, किनभनेदेखि यो त ल्यान्ड अफ the free. यो स्वतन्त्रता आज बडो आत्मिक हिसाबले हानिकारक भएको छ। त्यति मात्रै नभएर तपाईँ र म जो अर्कै संस्कृतिबाट आएका मानिसहरू हौँ, जहाँ हाम्रो नैतिकता छ, हाम्रो धर्म संस्कृति छ, हिन्दू धर्म भए पनि बुद्धिस्ट धर्म भए पनि जुनसुकै धर्मबाट हामी आएका व्यक्ति पहिले किन नहौँ, हाम्रो धर्म संस्कृतिले पाप र धर्मको कुरो गर्दछ। त्यहाँनिर कुनै कुरो गर्नुहुन्छ र कुनै कुरो गर्नु हुँदैन भन्ने छ। तर यहाँ आइसकेपछि त यहाँ त जे गरे पनि हुन्छ, त्यहाँ पाप र धर्म भन्ने कुरा केही पनि छैन। अनि तपाईँका छोराछोरीहरू जो अब विश्वविद्यालयमा पढ्छन्, हाई स्कुलमा पढ्छन्, उनीहरूलाई कहिले पनि धर्मको बारेमा सिकाउन पाइँदैन त्यो भित्र गएर। अनि त्यहाँनिर असल र खराब भन्ने कुरा यो र त्यो भन्न पनि मिल्दैन। अस्ति एउटा हाई स्कुल पढ्ने विद्यार्थीलाई एउटा सुसमाचार प्रचार गर्ने व्यक्तिले सत्य छ कि छैन भन्दाखेरि सत्य छैन, सत्य भने मै हुँ। अनि त्यसपछि उहाँले सोध्नुभयो, यदि बहिनीलाई मैले तिमी ओप्रा विनफ्रे हो भन्दाखेरि त्यो सत्य हुन्छ कि गलत हुन्छ भन्दाखेरि त्यो सत्य पनि हुन सक्छ, गलत पनि हुन सक्छ। यदि तपाईँलाई म ओप्रा विनफ्रे नै हो भन्ने लाग्छ भने त्यो सत्य हो भयो। अब त्यस्तो किसिमले आज यो स्वतन्त्रताको पर्खालहरू भत्किए अनि स्वतन्त्रताले अझ विकराल रूप लिएको कारण आज जवान भाइ बहिनीहरूमा त्यो नैतिकता, धार्मिकता, सम्मान, इज्जत, संस्कृति सबै कुरा टुक्रिएर गयो, जसको कारण शैतानले विभिन्न प्रकारका बन्धनका कुराहरू अब भित्र ल्याउन थालेको छ। र मटेरियलिजम के भन्छ, भौतिकवाद शैतानको एउटा महत्त्वपूर्ण टुल बनेको छ अहिले आएर। जुन विज्ञापन तपाईँ हेर्नुहोस्, जुन प्रकारका पत्र पत्रिका पढ्नुहोस्, टेलिभिजन सबै कुरा हेर्दाखेरि त तपाईँलाई American dream, American dream, more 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 more, त्यसलाई बाइबलीय भाषामा शरीरको अभिलाषा, हर कुराले तपाईँका शरीरका अभिलाषालाई बडो चनाखो गरेको छ, तपाईँका शरीरका अभिलाषालाई एकदमै आकर्षित गरिरहेको छ विनाशतिर जानको लागि। अनि सजिलैसँग तपाईँ र म बन्धनमा पर्न सक्छौँ। रक्सी, दुर्व्यसनका अरू कुनै कुराहरू, मादक पदार्थदेखि लिएर ड्रग एडिक्ट्सदेखि लिएर पोर्नोग्राफिक एडिक्सन्सदेखि लिएर सेक्सुअल इम्प्युरिटी इत्यादिका कुराहरूले गर्दाखेरि मानिसहरू स्वतन्त्र छन् उनीहरू शरीरमा त, तर आत्मामा बन्धनमा परेका छन्। अश्लील सामग्री यो देशमा यति धेरै उत्पादन हुँदछ जसले गर्दाखेरि आज विश्वका मानिसहरूको आत्मालाई यसले यस्तो प्रकारको दास बनाइदिएको छ। हिजो मात्रै एकजना पास्टरले आफ्नो मण्डलीमा घटेको घटनाको बारेमा बताउनु भयो। मैले केही समय अगाडि अश्लील सामग्रीसँग होसियार भनेर एउटा भिडियो मैले युट्युबमा हालेको थिएँ र त्यसपछि कसरी कसरी उहाँले त्यो भिडियो भेटाउनु भएछ। एकजना भाइको जीवनमा यस्तो यस्तो घटना घट्यो कि त्यसलाई त्यो पोर्नोग्राफिक एडिक्सनले यस्तो पार्यो कि त्यो नहेरुन्जेलसम्म उसलाई निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, ऊ एकदमै बेहाल भइसकेको थियो। यस्तो प्रकारको बन्धन उसमा आयो, अब ऊ सोच्नै नसक्ने भयो। बाइबलले व्यभिचारको पापलाई आफ्नो विरुद्धमा गरिएको पाप भन्छ। जब मानिसको जीवनमा यो व्यभिचारका कुराहरू पर्दछन्, त्यसपछि उसको पहिलो कुरो उसको ज्ञान बुद्धि भ्रष्ट हुन्छ र त्यसपछि उसको सपना दर्शनहरू सबै यो अमेरिकन ड्रिम सिम सबै हराउँछ। त्यसपछि पढाइ गर्छु, म यो बन्छु, डाक्टर बन्छु, इन्जिनियर बन्छु भन्ने यी जवान भाइ बहिनीहरू जब त्यस्ता कुराहरूमा बन्धनमा पर्नुहुन्छ, त्यसपछि त्यसले सबै खाइदिन्छ। यहाँसम्म कि पछि त्यो व्यक्ति आफ्नो सोफाबाट बाहिर जान चाहँदैन। यस्तो किसिमको ल्यान्ड अफ the फ्रीमा आत्मिक कुराहरू एकदमै बन्धनमा परेका हुन सक्छन् मित्रहरू। त्यसै कारण अब यस्तो अवस्थालाई येशू ख्रीष्टले कसरी सम्बोधन गरेको छ, म तपाईँको सामनेमा यूहन्नाको सुसमाचार 8 अध्यायको 31 पददेखि लिएर 38 पदसम्म पढ्छु। यूहन्ना 8 अध्याय 31 देखि 38 सम्म। येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरा वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तिनीहरूले उहाँलाई जवाब दिए, हामी अब्राहमका सन्तान हौं र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौं। तिमीहरू स्वतन्त्र हुनेछौ भने कसरी भन्छौ? येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। म जान्दछु तिमीहरू अब्राहमका सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्दैछौ, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन। जे जे मैले मेरा पिताको उपस्थितिमा देखेको छु त्यही म भन्दछु। तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्दछौ। जे जे मैले मेरा पिताको उपस्थितिमा देखेको छु त्यही म भन्दछु। तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्दछौ। त यस्तो किसिमको स्वतन्त्रता प्रभुले हामीलाई प्रतिज्ञा गर्दै हुनुहुन्छ कि तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ। पुत्रले तिमीहरूलाई स्वतन्त्र गर्नेछ, अर्थात् म तिमीहरूलाई स्वतन्त्र पार्नेछु। म तिमीहरूको जीवनमा यस्तो किसिमको दिन ल्याइदिनेछु जसरी आज America land of the free भएको छ, जसरी अमेरिका र उत्तर कोरियासँग दाँच्नुभयो, अमेरिका र साउदी अरेबियालाई दाँच्नुभयो भनेदेखि यो देश अत्यन्तै स्वतन्त्र देश, यहाँ जे गरे पनि हुन्छ। तर उत्तर कोरियामा तपाईँले केही पनि गर्न पाउनुहुन्न। त्यसरी नै येशू ख्रीष्टले स्वतन्त्र बनाएको आत्मिक जीवन यति फराकिलो हुन्छ, यति रहर लाग्दो हुन्छ, यति सशक्त हुन्छ कि त्यसको जीवनमा सीमाहरू हुँदैनन्। परमेश्वरले चाहे जस्तो काम त्यो व्यक्तिको जीवनमा हुन सक्छ। तर यदि आत्मिक बन्धनमा परेको छ त्यो भनेदेखि आज उत्तर कोरिया जस्तै जो ल्यान्ड अफ the bondage जस्ता बन्धनहरू छन्, त्यसको जीवनमा परमेश्वरले केही गर्छु भन्दा पनि त्यो हुन सक्दैन। परमेश्वरले त्यसलाई निकै ठूलो रूपले उचालेर माथि पठाउँछ भन्दा पनि त्यो व्यक्ति जान मन पराउँदैन, किनभने उसको आत्मामा यस्तो किसिमको बन्धन भएको छ जुन बन्धनले उसको जीवनमा कहिले पनि आनन्द, शान्ति, जोश, जागर, सपना, ड्रीम, पर्पज, उद्देश्य केही पनि आउन दिँदैन। यसै कारण यो येशू ख्रीष्टले भनेको वचन, म तिमीलाई स्वतन्त्रता दिनेछु, कसलाई भनेको हो त यो? कस्तो खालको व्यक्तिलाई भन्दै हुनुहुन्छ उहाँ? हेर्नुहोस् 31 पदमा कसलाई भन्नुभएको उहाँले यो तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ भनेर कसलाई? हामीलाई। फेरि येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो। कहिलेकाहीँ हामीलाई लाग्छ यो त येशूले त बन्धनमा परेकाहरूलाई मात्रै होला भनेर। येशू ख्रीष्टमाथि विश्वास गर्ने यहुदीहरू, यो कस्तो विडम्बना। उनीहरू येशूमा विश्वास पनि गर्छन् तर बन्धनमा पनि छन्। अनि उनीहरूले किन चाहिँ आफ्नो जीवनमा स्वतन्त्रता महसुस गर्न सकेको छैनन् त? उनीहरूले त सोचेको छ म स्वतन्त्र छु। धेरै पटक हामी विश्वासी पनि ठान्छौँ म त स्वतन्त्र छु, म त यस्तोमा कहिले पनि पर्दिनँ होला, मैले त यस्तो गल्ती कहिले पनि गर्दिनँ, मेरो जीवनमा त यस्तो दुर्दशा कहिले पनि आउँदैन होला भनी ठान्छौँ होला। यी यहुदीहरूले पनि त्यस्तै सोचेका थिए। उनीहरूले त येशूसँग यसरी पनि भन्छन्, तिनीहरूले उहाँलाई जवाब दिए, हामी अब्राहमका सन्तान हौँ, अहिलेसम्म कसैको दासत्वमा परेका छैनौँ, तिमीहरू स्वतन्त्र हुन्छौ भनेर तिमी कसरी भन्छौ? हामी त स्वतन्त्र व्यक्ति हौँ, अब्राहमका सन्तानहरू हौँ, परमेश्वरले छानेका जातिहरू हौँ। अनि फेरि तल प्रभु व्याख्या गर्नुहुन्छ कि तिनीहरूले कसरी स्वतन्त्रता पाएका थिएनन्।
विश्वास गर्ने यहुदीहरूलाई येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमीहरू स्वतन्त्र छैनौ, तिमीहरूलाई स्वतन्त्र पार्ने तरिका म बताउँदैछु। अनि यदि विश्वास गर्ने यहुदीलाई त्यो भनेको हो भनेदेखि आज विश्वास गर्ने क्रिस्चियनहरूलाई पनि त्यो भन्दै हुनुहुन्छ। कारण क्रिस्चियन जीवन अटोमेटिक त्यो डिफल्ट स्वतन्त्रता छैन त्यहाँ। परमेश्वरले आफ्नो काम गर्नुहुन्छ, त्यसपछि हामीले हाम्रो जीवनमा पनि काम गर्नुपर्छ। नत्र धेरै क्रिस्चियनहरूको जीवनमा हेर्नुहोस्, यस्तो किसिमको कहाली लाग्दो अवस्था आएको छ। उनीहरू मण्डलीमा आउँदाखेरि पनि एकदमै बोझ बोकेर आउँछन्, प्रार्थना गर्दाखेरि पनि खै प्रार्थना गरौँ कि नगरौँ हुन्छन्। अनि यस्तो किसिमको बन्धनमा उनीहरू जिरहेका हुन्छन्, जसले गर्दाखेरि उनीहरूको जीवनमा कहिल्यै खुसी हुँदैन, आनन्द हुँदैन। जब आफ्नो भित्रपट्टि खुसी छैन, आनन्द छैन, त्यसपछि श्रीमानसँग रिस उठ्ने, श्रीमतीसँग रिस उठ्ने, छोराछोरीसँग रिस उठ्ने, आमा बाबुसँग रिस उठ्ने, शिक्षकसँग रिस उठ्ने, पुलिससँग रिस उठ्ने, ड्राइभरसँग रिस उठ्ने, ट्याक्सीसँग रिस उठ्ने। किन मान्छे रिसाउँछ? भित्र स्वतन्त्रता छैन, भित्र खुसी छैन, कहीँ न कहीँ उसको विवेकले उसलाई दबाइरहेको छ, उसलाई थाहा छ म बन्धनमा छु भन्ने कुराहरू। तरै पनि क्रिस्चियन लुगा लाएर मण्डलीमा सबै हजुर जय मसीह हालेलुया भने यहाँहरू उफ्रिया पनि हुन सक्छौँ कतिपल्ट हामीहरू। विश्वास गर्ने यहुदीलाई भन्दै हुनुहुन्छ प्रभुले, जब तिमीहरूले सत्य थाहा पाउनेछौ त्यसपछि मात्रै तिमीहरू स्वतन्त्र हुनेछौ। यिनीहरूले किन सत्य थाहा पाएनन् त यहुदीहरूले? किनभनेदेखि उनले प्रभु येशूको वचन सुन्न मन पराएनन्। हामी त नेपालबाटै विश्वास गरेर आएको नि, भुटानबाटै विश्वास गरेर आएको, इन्डियाबाटै विश्वास गरेर आएको नि। हो, त्यस्तै कतिपटक उनीहरूले हामी त उहिलेदेखिका परमेश्वरका सन्तानहरू, त को होस् र हामीलाई सिकाउने? हामी स्वतन्त्र जाति, परमेश्वरले छानिएका जाति। आत्मिक अहंकार थियो र येशू ख्रीष्ट परमेश्वरको वचन यिनीहरूले सुनेका थिएनन्। त्यस्तो किसिमको विश्वास जो परमेश्वरको वचनमा आधारित विश्वास छैन भने त्यसले कहिले पनि तपाईँलाई स्वतन्त्र पार्दैन मित्रहरू। हुनसक्छ म यहाँनिर आएर मैले हाम्रो मुकुन्दलाई पनि आज बिहान भनेको थिएँ, मलाई तपाईँ एउटा सुरक्षित ठाउँ दिनुहोस्, जस्तै यो भवन छ, अनि त्यसपछि यस्तै भाइ बहिनीहरू दिनुहोस् जसले राम्रोसँग गीत गाउँछन् अनि बाजा बजाउन सक्छन्, अनि त्यसपछि मलाई समय दिनुहोस् प्रशस्तै, अनि म सबैलाई अन्य भाषा बोल्ने बनाइदिन सक्छु। तर त्यसले परिवर्तन ल्याउँदैन। सबलाई डङ्की डङ लडाइदिन सक्छु, तर त्यसले कहिले पनि परिवर्तन हो। एकछिन त आहा आज त म परिवर्तन भयो भन्छ, 3 महिनापछि फेरि जहाँको त्यही झन् झन् गहिरो खाडलमा पर्न जान्छ त्यसपछि। किनभनेदेखि त्यो व्यक्तिको विश्वास परमेश्वरको वचनमा नभएर कुनै पास्टरले दिएको गवाहीमा अथवा पास्टरले भनेको कुनै प्रकारका घटनामा अनि पास्टरले गर्ने शैलीमा हाउभाउमा विश्वास गरेको कारण उनीहरूको जीवनमा स्वतन्त्रता आउँदैन। कहिलेकाहीँ घाम झुल्किन्छ, झलक झुलुक हुन्छ, हो आज त फलाना पास्टरले हात राखिदिएर प्रार्थना गरिदियो म निको भयो भनेर हामी जान्छौँ, तर 3-4 महिनापछि अथवा 3 दिनमै त्यही खाल्टोमा मान्छे पराउँछ। यी यहुदीहरूले आफूलाई स्वतन्त्र पाएनन्, किनभनेदेखि यिनीहरूले परमेश्वरको वचन सुनेनन्। कसको वचन सुनेछन् हेर्नुहोस् त, येशूले तिनीहरूलाई भन्नुभयो 38 पदमा, जे जे मैले मेरा पिताको उपस्थितिमा देखेको छु त्यही म भन्दछु, तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्दछौ। यिनीहरूका पिता को रहेछन्? विश्वास नगर्ने मानिसको पिता को? शैतान। अनि येशू ख्रीष्टले भन्नुभयो यहाँनिर, येशूले तिनीहरूलाई जवाब दिनु, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारा हो। कमारा सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्रता गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। म जान्दछु तिमीहरू अब्राहमका सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्दैछौ, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन। येशू ख्रीष्टले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू शैतानको सन्तान हो, किन तिमीहरूको हृदयमा मेरो वचनले स्थान पाएको छैन, त्यसै कारण तिमीहरूले स्वतन्त्रता पाएका छैनौ। अनि जे जे तिमीहरूले आफ्ना पिताबाट सुन्छौ त्यही त्यही गर्छौ। अर्थात् मित्रहरू, हाम्रो कानबाट हाम्रो हृदयमा परमेश्वरले आफ्नो वचन लेख्नुहुन्छ। हृदयमा लेख्ने कलम कहाँ छ भनेर सोधेका खण्डमा के भन्नुहुन्छ? कान चाहिँ हाम्रो हृदयमा लेख्ने परमेश्वरको कलम हो। तपाईँ जे जे सुन्नुहुन्छ त्यस्तै त्यस्तै प्रकारको व्यक्ति तपाईँ बन्नुहुन्छ। यदि परमेश्वरको वचन सुन्नुको सट्टामा मानिसको वचन सुन्नुभयो, शैतानको वचन सुन्नुभयो र तपाईँ कस्तो खालको संगीत सुन्नुहुन्छ, तपाईँ कस्तो खालको व्यक्तिहरूको बातचित सुन्नुहुन्छ, कस्तो खालको ठट्यौली गर्नुहुन्छ, यी सबै कुराले तपाईँको भित्रको मनुष्यत्वलाई कि त निर्माण गर्दैछ सकारात्मकतिर कि त विनाशतिर। किनभने सुन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसै कारण इजरायलीहरूलाई पनि परमेश्वरले जब आफ्नो वचन दिँदाखेरि भन्छ, हे इजरायली हो, सुन कि तिमीहरूका परमेश्वर एउटै हुनुहुन्छ। यो सुन्ने कुरा मित्रहरू अत्यन्त महत्त्वपूर्ण कार्य हो। यदि तपाईँ स्वतन्त्रता चाहनुहुन्छ आफ्नो जीवनमा भने सुन्नु पर्यो, परमेश्वरको वचन सुन्नु पर्यो। तपाईँहरू त साह्रै प्रभुमा अगाडि बढेको मान्छे हुनुहुन्छ, मलाई खुसी लागेको छ। नेपाली पास्टरहरू एकदमै प्रभुमा पछि परेका छन्, म पनि त्यसमा पर्छु। किन भन्नुहुन्छ भनेदेखि कुनै पनि सम्मेलन भयो नेपालमा, अब यहाँ त अब खै थाहा भएन पास्टर डानले कसरी मूल्याङ्कन गर्नुभएको छ। नेपालमा जब ठुल्ठुला यी पास्टरहरूले विदेशी वक्ताहरू बोलाउँछन्, माथि पूर्व पश्चिमदेखि मान्छेहरूलाई पास्टरलाई बोलाउँछन् काठमाडौँमा सम्मेलन गर्ने भनेर, अनि को आउँछन् त भन्दाखेरि विश्वासीहरू त्यहाँ बसेका हुन्छन्, पास्टरहरू कोही पनि प्रचार सुन्दैनन्। उनीहरू त बाहिर बाहिर गएर गफ गरेर अनि यताउता हल्लिएर अनि विदेशीहरूसँग ठेगाना लिएर म अमेरिकामा कहिले आउन सक्छु भनेर। यो नेपालको वास्तविक दृष्टि अथवा अवस्था, पास्टरहरू वचन सुन्न मन पराउँदैनन्। त्यसै कारण आज नेपालको मण्डली कमजोर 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 भइरहेछ। नेपालमा आज प्रभुको काम किन भइरहेको छ भन्दाखेरि पास्टरको कारण होइन, वास्तवमा पास्टरको कारण नेपालको मण्डली, भुटानमा के भएको छ मलाई थाहा छैन, भारतमा पनि त्यति मैले राम्रोसँग चिनेको छैन, तर नेपालमा यो भन्न सक्छु नेपालको मण्डली कमजोर हुनुको मुख्य कामका कारण चाहिँ पास्टरले आफ्नो जीवनमा परमेश्वरको वचनलाई काम गर्न नदिनु। तर नेपालको मण्डली बढ्नुको मुख्य कारण चाहिँ साधारण विश्वासीहरूले परमेश्वरको वचन सुनिरहेका छन् र उनीहरूको प्रार्थनाको कारण, उनीहरूको मेहनतको कारण, उनीहरूले पाएका दुःखको कारण, उनीहरूले बाँडेका सुसमाचारको कारण मानिसहरू प्रभुमा आइरहेका छन्। कारण उनीहरू वचन सुन्छन्। यी यहुदीहरूले स्वतन्त्रता पाएनन्, शैतान र पापको दास छन् यिनीहरू, किनभनेदेखि येशूको वचनले यिनीहरूको हृदयमा स्थान पाएको छैन। त्यस्तै कारण मित्रहरू, विश्वासी भाइ बहिनी, दाजुभाइ दिदीबहिनी जति पनि यहाँ हुनुहुन्छ, यदि तपाईँ बन्धनमा हुनुहुन्छ भनेदेखि, यदि तपाईँ आफ्नो जीवनमा स्वतन्त्रता अनुभव गर्न सक्नुभएको छैन, परमेश्वरको वचन पल्टाउँदाखेरि रहर आउँदैन, मण्डलीमा जाँदाखेरि पनि एकदमै हृदय खोलेर परमेश्वरको प्रशंसा गर्न तपाईँलाई अप्ठ्यारो लागेको छ र बन्धनमा परेको मान्छेले प्रार्थना पनि गर्न डराउँछ अथवा ठुल्ठुला कुराहरू परमेश्वरबाट माग्न सक्दैन। उसलाई के लाग्छ भन्छ नि, हो प्रार्थना गर्ने त मन छ तर म ठिक छैन, प्रभुले सुन्नुहुन्छ कि सुन्नुहुन्न, विश्वासै उत्पन्न हुँदैन। अनि बडो कटिबद्ध भएर प्रभु मेरो जीवनमा यो गर्नुहोस् भनेर हामी प्रार्थना गर्न पनि हिचकिचाउँछौँ, किनभनेदेखि हामीलाई थाहा छ म बन्धनमा छु। अनि के गर्छौँ भनेदेखि सकेसम्म त्यसबाट आफै छुटकारा हुने प्रयास पनि गर्छौँ। अब अर्को शनिबार चाहिँ अथवा आइतबार मण्डलीमा जानुभन्दा पहिला त म पुरै पश्चाताप गर्नेछु, एकदमै राम्रो भइसकेपछि अनि मण्डलीमा गएर म हात उचालेर प्रभुको प्रशंसा गर्नेछु। व्यक्तिगत जीवनमा पनि म ठुलो स्वर उचालेर हुन्छ कि भित्रबाटै म प्रभुसँग यो सपना पुरा गरिदिनुहोस् भनेर प्रार्थना गर्छु भन्नेछु भनेर हामी त्यसपछि त्यसलाई अङ्ग्रेजीमा भन्दाखेरि सेल्फ राइचस टेम्पटेसन के भन्छ खाल्डोमा पर्छौँ। त्यसपछि आफै त्यसपछि धर्मी हुने प्रयास गर्छौँ। आज त म त्यो राम्रो छैन, अर्को हप्ता चाहिँ ठिक हुन्छ होला। अनि यहाँनिर तपाईँको प्रभु भोज छ, कतिजना यहाँ के छ मलाई थाहा छैन, पास्टरले मलाई गाली नगर्नु होला, तर धेरै पास्टरले के भन्छन् भने तपाईँले प्रभु भोज खाँदाखेरि होसियार है, यदि तपाईँको जीवनमा चाहिँ यस्तो यस्तो छ अथवा केही नराम्रो छ भने नखानुहोस् भन्छन्। अनि त्यसपछि विश्वासीहरू पनि, पास्टरले नभने पनि विश्वासीहरू पनि घरमा बुढाबुढी ठाकठुक भएको थियो भने यहाँ आएर खाँदैनन् प्रभु भोज। मेरो र मेरो श्रीमतीको घरमा अब जाउँ जाउँ मण्डलीमा जाउँ भन्दाखेरि गाडी सुरु गरिसक्यो, ऊ फेरि यहाँ कता तानेको छ, यता लागेको छ, अनि ढिलो भयो, आउने बेला फेरि ऐना पल्टाएर हेर्छ, होइन भन्ने बित्तिकै के मुखबाट निस्किन्छ, ऊ पनि रिसाउँछ, गाडीमै पर्छ। अनि मण्डलीमा आएपछि खिन्न, त्यसपछि अब प्रभु भोज छ यहाँ फेरि, अनि लिन मन पराउँदैनौ, न्यास्रो लागेर प्रभु भन्यो त्यहाँनिर, यो बुढी मलाई किनिदिएको होला, यो बुढो मलाई किनिदिएको होला, अर्को राम्रो भए त हुन्थ्यो नि। त्यो यदि कुनै विश्वासीले आफ्नो जीवनमा पाप छ र प्रभुको टेबल अगाडि छ, लिन चाहँदैन भने त्यसले के भन्दैछ भने म पश्चाताप गर्ने कामलाई के भन्छ, पोस्टपोन। म मेरो पश्चाताप गर्ने जुन जिम्मा मेरो छ म पोस्टपोन गर्न चाहन्छु, I don't want to repent right now. तर तपाईँ र मेरो कर्तव्य, यीशुले के भन्नुभएको छ भनेदेखि सत्य तिमीहरूले जान्नेछौ र त्यसपछि सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। अब सत्य कसरी जान्ने त? सत्य जान्न त सत्यको नजिक आउनु पर्यो नि त। म बन्धनमा छु, अब म कसरी, म ठिक भएपछि मात्रै येशूमा जाने हो भनेदेखि, ठिक भएपछि मात्रै प्रभुभोज खाने हो भनेदेखि म त कहिल्यै ठिक हुन सक्दिनँ, सधैँभरि जिन्दगीभरि बन्धनमा हुन्छु। त्यसपछि जब तपाईँ र मेरो जीवनमा यस्ता बन्धन हुन्छन्, हामीले त्यसपछि तुरन्तै पश्चाताप गरेर जब प्रभुभोजको टेबलमा गर्दा धन्यवाद प्रभु, तपाईँको अनुग्रहको कारण यो रगतले आज मेरो पाप मेटाएको छ, यस कारण हे परमेश्वर म पापी, म अधर्मी, म दुष्टलाई तपाईँले दया गर्नुहोस् भनेर तपाईँले बरु दुई हातले समातेर छिटै प्रभुभोज खानुपर्ने हो। है, आज म त ठिक छैन भनेर प्रभुभोज पन्छाएर प्रभुको महिमा हुँदैन। तपाईँले अझै शैतानलाई आफ्नो जीवनमा काम गर्ने मौका दिँदै हुनुहुन्छ, बन्धनमा आफैलाई राख्दै हुनुहुन्छ। यस किसिमले येशू ख्रीष्टले भन्नुभएको छ, सत्यलाई जानेपछि मात्र तिमीहरू स्वतन्त्र हुनेछौ। सत्यलाई कसरी जान्ने त भन्दाखेरि उहाँले यसरी भन्नुभयो ती यहुदीहरूलाई, 31 पद, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरा वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हुनेछौ। मेरा वचनमा रह्यौ भने तिमीहरू मेरा चेला हुनेछौ। अनि त्यसपछि 32, तब तिमीहरू मेरा वचनमा रह्यौ भने तिमीहरू मेरा चेला हुनेछौ, तब तिमीहरूले सत्य थाहा पाउनेछौ। स्वतन्त्र भएपछि, शुद्ध भएपछि, पवित्र भएपछि यदि तपाईँ ख्रीष्टको चेला बनाउला भन्नुहुन्छ भने त्यो सिद्धियो, त्यसपछि कहिल्यै हुँदैन। यहाँ येशूले तिनीहरूलाई के भन्नुहुन्छ भने मेरा वचनमा तिमीहरू रहो र त्यसपछि मेरो नजिक आओ, मेरा वचन सुन र त्यसपछि तिमीहरूले सत्य थाहा पाउनेछौ। र जब तिमीहरूले सत्य थाहा पाउनेछौ त्यसपछि तिमी स्वतन्त्र हुनेछौ। किनभने सत्य म हुँ, मेरो नजिक आओ, म तिमीहरूलाई स्वतन्त्रता दिनेछु। त अब बन्धनमा परेको मानिसले के गर्ने त यस्तो स्थितिमा? काउन्सिलिङको लागि तपाईँ जान सक्नुहुन्छ, पास्टरसँग तपाईँ काउन्सिलिङ लिन सक्नुहुन्छ, तर त्यो क्षणिक मात्रै हो। हामीलाई त अब सृजनात्मक शक्ति चाहिएको छ। परमेश्वरको क्रियाशील वचनले हाम्रो हृदयमा यस्तो किसिमले काम गर्नु परेको छ, जसले हाम्रो त्यो बन्धनमा परेका कुरालाई टुक्र्याउनु परेको छ, तोड्नु परेको छ, निकाल्नु परेको छ, निको पार्नु परेको छ। त्यसको लागि तपाईँ ख्रीष्ट येशूको नजिकमा आउनु पर्यो। जस्तो सुकै बन्धनमा तपाईँ हुनुहुन्छ। मैले त्यसपछि अर्को एकजना भाइ, उहाँ कुन मण्डलीको हुनुहुन्छ थाहा भएन, यहाँ हुनुहुन्छ हुनुहुन्न थाहा छैन, म नाम पनि बिर्सिसकेँ। यहाँ हुनुहुन्छ भने तपाईँ पछि गएर भन्नुहोला, तपाईँको नाम माफ गर्नुहोला नत्र। उहाँले भन्नुभयो, म 5 वर्ष जेल तोकिएको मान्छे हुँ, म एकदमै जाँड रक्सीले एकदमै ग्रसित भएको मान्छे हुँ, तर आज ख्रीष्ट येशूले मलाई छुटकारा दिनुभयो। र यसै विषयमा एउटा भिडियो मैले हालेको थिएँ र उहाँले त्यो धेरै धेरैचोटि सुन्नुभएछ। र त्यसमा मैले के भन्ने प्रयास गरेको थिएँ भनेदेखि, यदि तपाईँ रक्सी खाने मान्छे हो, तपाईँ रक्सीको बन्धनमा हुनुहुन्छ, अब जाँड रक्सी खाने मान्छेलाई खानु हुँदैन भन्ने कुरा सबै थाहा हुन्छ, कसैले भन्नु पर्दैन रक्सी खाने मान्छेलाई नखा भनेर। र उसले पनि निर्णय गरेको हुन्छ, आज चाहिँ सिध्याउँछु, भोलिदेखि चाहिँ खान्न।
अनि हरेक दिन उसको त्यो आज यति मात्रै हो भोलि चाहिँ खान्न, आज यति मात्रै भोलि चाहिँ खान्न, र म प्रभु नखाएर अब अर्को शनिबार चाहिँ म मण्डलीमा जान्छु भन्छ, तर त्यो कहिले सम्भव हुन्छ? अनि मैले त्यो भाइलाई हिजो अस्ति भने, भाइ तपाईँको हातमा एउटा बोतल छ भने पनि यो हातमा बोतल छ भने अर्को हात यसोतिर तान्नु पर्यो। त्यसपछि हे प्रभु मेरो हातमा त बोतल छ, मलाई सहायता गर्नुहोस्, म यो चाहदिनँ प्रभु, तर यसले मलाई बन्धनमा पारेको छ, म तपाईँको नजिक आउन चाहन्छु, मेरो हात समात्नुहोस्। कुन जुनसुकै बन्धन हो, तपाईँ लोग्ने स्वास्नी बीचको झगडा किन नहोस्, तपाईँ बुढाबुढीको समस्या छ, घरमा रिस राग छ, वैमनस्यता छ, त्यो छ भनेदेखि धेरै परिवारमा प्रार्थना गर्नै छोडिदिन्छन्। के प्रार्थना गर्नु, झगडा गर्छ अनि रिसाउँछ, गाली गर्छ भन्छ, त्यसपछि विभाजन भएपछि त्यो मण्डली घरमा प्रार्थना गर्न छोडिदिन्छन्। होइन मित्रहरू, जति धेरै तपाईँ बुढाबुढीको बाजाबाज हुन्छ त्यति धेरै बढी प्रार्थना त्यहाँ गर्नु पर्यो। त्यसपछि हे प्रभु हामीलाई मद्दत गर्नुहोस्, जुनसुकै प्रकारको। अनि त्यस कुरोलाई पावलले यसरी प्रार्थना गरेको छ हाम्रो लागि। तपाईँलाई म एफेसीको किताबको 1 अध्यायको 17, 18, 19 पद पढेर अनि म बन्द गर्न चाहन्छु। एफेसी 1 को 17, 18, 19 पद। हामी कसरी चाहिँ बन्धनबाट मुक्त हुन सक्छौँ त? यो चाहिँ पावलको प्रार्थना एफेसीका विश्वासीको निम्ति, विश्वासीको लागि गरिएको प्रार्थना हो यो। यहाँ यसरी लेखेको 17 पदबाट, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। यो ट्रान्सलेसन अलिक कम्प्लिकेटेड, एकदमै स्पष्ट छैन। यहाँ सिधै भन्दाखेरि म प्रार्थना गर्दछु हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई बुद्धि, ज्ञान र बुद्धिको आत्मा दिउन् ताकि उहाँलाई तिमीहरूले अझ राम्रोसँग जान्न सक। अनि 18 पद, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्। यो उज्यालो होस् पनि होइन, हृदयका आँखा खोलिएको होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरू जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। यहाँ भन्नु खोजेको कुरो के भनेदेखि जब जब तपाईँ बन्धनमा पाउनुहुन्छ, स्वतन्त्रता पाउनुहुन्न भनेदेखि त्यसपछि अब तपाईँ आफै सङ्घर्ष गर्नुहुन्छ भनेदेखि झन्झन झन्झन तपाईँ दलदले हिलोमा फस्नुहुन्छ। येशू ख्रीष्टको नजिक जानुहोस्। त कसरी जाने भन्दाखेरि पावलको प्रार्थना एफिसीका विश्वासीको लागि थियो भनेदेखि त्यो प्रार्थना तपाईँले आफ्नो लागि गर्नुहोस्। आफ्नो शिरमाथि हात राखेर, मैले आफैले आफूलाई बप्तिस्मा पनि दिएको छु वास्तवमा, तर पछि त्यो रद्द भयो। बप्तिस्मा दिनुहोस् भन्दाखेरि मानेनन् त्यति बेला मित्रहरूले, किनभने जेल जान्छ, यसले विद्रोही हो, कम्युनिस्टबाट आएको भनेर। अनि मेरो पालो म नदीमा गएर आफैलाई गरेको छु। मैले प्रार्थना आफैलाई गर्न सिक्नुपर्छ। तपाईँको आफ्नो शिरमा हात राखेर भन्नुहोस्, हे परमेश्वर मलाई ज्ञानको आत्मा दिनुहोस्, हे परमेश्वर मलाई प्रकाशको आत्मा दिनुहोस् ताकि त्यसबाट म तपाईँलाई अझ जान्न सकौँ। परमेश्वर मेरा आँखा कान खोलिदिनुहोस्, म सत्य जान्न चाहन्छु। किनभने येशूले भन्नुभयो सत्य जब तिमीहरू जान्नेछौ तब मात्रै स्वतन्त्र हुनेछौ। हे परमेश्वर मलाई सत्य चिनाउनुहोस्। म पोर्नोग्राफिक एडिक्सनमा परेको छु, म एकदमै अश्लील कुराहरूको दास भएको छु, अब मलाई ज्ञानको आत्मा दिनुहोस् परमेश्वर, मलाई प्रकाशको आत्मा दिनुहोस् जसबाट म तपाईँलाई चिन्न सकौँ। हे परमेश्वर म रक्सी इत्यादि कुराहरू अनि रिस अनि क्रोध अनि ईर्ष्या विभिन्न प्रकारका यी कुरा काट्ने गसिपिङ खालका आत्माहरूले म ग्रसित भएको छु। हे परमेश्वर मलाई ज्ञानको आत्मा दिनुहोस्, मलाई बुद्धिको आत्मा दिनुहोस् जसबाट म तपाईँलाई अझ जान्न सकौँ। जब कुनै व्यक्तिले येशू ख्रीष्टलाई वास्तविक रूपले चिन्दछ त्यसपछि सारा साङ्लाहरू भाँचिएर जान्छन्। आमेन। कुनै पास्टरले अन्य भाषामा तपाईँलाई उफारेर पछारेर साङ्ला भाँचिँदैनन्। साङ्ला भाँच्ने व्यक्ति एउटै मात्रै हो, त्यो ख्रीष्ट येशू र उहाँको कलवरी क्रुसमा बगाइएको रगत। कलस्सीको किताबमा मसँग समय छैन, तरै पनि कलस्सी 2 मा बडो स्पष्टसँग पावलले लेख्नुहुन्छ कि हाम्रो विरुद्धमा लेखिएको तमसुकलाई ख्रीष्ट येशूले क्रुसमा किला ठोकेर त्यसलाई रद्द गरिदिनु भएको छ। अब शैतानको कुनै पनि अधिकार हाम्रो जीवनमा छैन, शैतानको कुनै अनुमति छैन हाम्रो जीवनमा।
तर मित्रहरू, तपाईले जब आफ्नो ज्ञान र बुद्धिको प्रकाशलाई वास्ता गर्नुहुन्न, जब तपाई परमेश्वरको वचनलाई सुन्नुहुन्न, जब परमेश्वरको वचनतिर तपाईको ध्यानै जाँदैन, मानिसका वचनतिर ध्यान जान्छ, मानिसका कुराहरूतिर ध्यान जानुहुन्छ, मानिसले नौला नौला शिक्षाहरू ल्याउँदाखेरि त ओहो यो पास्टरले त गजब राम्रो प्रचार गर्यो भनेर त्यसैको पछि लाग्नुहुन्छ, झन्झन बन्धनमा तपाई जानुहुन्छ। यो जीवित वचनले मात्रै तपाईलाई छुटकारा दिन सक्दछ। यसलाई सुन्नुहोस् र भन्नुहोस्, हे प्रभु मलाई ज्ञानको आत्मा दिनुहोस्, मलाई बुद्धिको आत्मा दिनुहोस्, मलाई प्रकाशको आत्मा दिनुहोस्, ताकि म तपाईलाई जान्न सकूँ। हे परमेश्वर, मेरा हृदयका आँखा खोलिदिनुहोस् र म तपाईँको त्यो महिमा देख्न सकूँ। जब तपाईँ ख्रीष्ट येशूको महिमा देख्नुहुन्छ, जब तपाईँ ख्रीष्टलाई व्यक्तिगत रूपले चिन्नुहुन्छ, तपाईँ आफै स्वतन्त्र भएर रहर लाग्दो जीवन बिताएको भेट्टाउनुहुनेछ। आमेन। आफैले स्वतन्त्रता खोज्ने प्रयास नगर्नुहोस्, प्रार्थनामा पनि विश्वास नगर्नुहोस्, पास्टरको प्रार्थनामा पनि विश्वास नगर्नुहोस्, उपवासमा पनि विश्वास नगर्नुहोस्। ती सबै कुरा चाहिन्छन्। ख्रीष्ट येशूमा मात्र विश्वास गर्नुहोस् अनि उहाँको नजिक आउनुहोस् र त्यसपछि प्रार्थना गर्नुहोस्, त्यसपछि उपवास बस्नुहोस्, त्यसपछि पास्टरका प्रार्थना माग्नुहोस्। तर यो बिना चाहिँ हुँदैन। पास्टर पुजारी होइन, आजको झाँक्री पनि होइन, जनै लाए पनि रुद्राक्ष लाए पनि केही हुँदैन। जबसम्म तपाईले सत्य आफ्नो आत्मामा चिन्नुहुन्न तबसम्म तपाईले स्वतन्त्रता पाउनुहुन्न। त एउटै कारण मैले मेरो जीवनमा गरेको अनुभव हो त्यो। वर्षौं अगाडिदेखि नै म पनि अब धर्मकर्म गर्ने मान्छे भएको कारण बचपनदेखि नै आफैले स्वतन्त्रता हुने प्रयास गरेको थिएँ, तर कहिल्यै पाएन। तर जुन दिन यो प्रकाश प्रभुले दिनुभयो, हे प्रभु मलाई ज्ञानको आत्मा दिनुहोस्, मलाई प्रकाशको आत्मा दिनुहोस्, ताकि म तपाईँलाई चिन्न सकूँ। म आफै चिन्नै सक्दिनँ। अनि सत्यले तपाईँलाई स्वतन्त्रता दिनेछ। सत्यले तपाईँको परिवारमा मिलाप ल्याउनेछ, सत्यले तपाईँको परिवारमा माया ल्याउनेछ, सत्यले तपाईँको उन्नति हुनेछ, सत्यले तपाईँको रिस नष्ट भएर जानेछ, सत्यले तपाईँको लोभ नष्ट भएर जानेछ, सत्यले तपाईँको निराशा, तपाईँको डर, तपाईँको चिन्ता सबै नष्ट गर्नेछ। तर सत्य बिना चाहिँ अनि त्यो हो परमेश्वरको वचन। आमेन। आउनुहोस् हामी सानो प्रार्थना गरौँ र त्यसपछि म बिदा लिन्छु। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ यो समयको निम्ति। आज यो वचन तपाईँले हाम्रो जीवनमा दिनुभएको छ। आज हामी प्रार्थना गर्दछौँ तपाईँका दास दासी छोराछोरीहरू जति पनि छन् यहाँ, उहाँहरूलाई तपाईँको पवित्र आत्माको शक्ति र वचनको कामले स्वतन्त्रता दिनुभएको होस्। उहाँहरूलाई पवित्र आत्माको ज्ञान र प्रकाशको आत्मा दिनुभएको होस् प्रभु, जहाँ कि उहाँले अझै तपाईँलाई राम्रोसँग चिन्न सकुन्। तपाईँलाई चिनेर, तपाईँको वचनलाई खाएर, तपाईँको वचनलाई सुनेर, तपाईँको वचनलाई हृदयमा राखेर, तपाईँको वचनको दास दासी भएर आफ्नो जीवनमा उहाँहरूले स्वतन्त्रता पाउन सक्नु भएको होस्। रिसको आत्माबाट, कलहको आत्माबाट, लोभको आत्माबाट, डरको आत्माबाट, बन्धनको आत्माबाट, सबै प्रकारका अश्लील कुराहरूबाट छुटकाराको आत्मा तपाईँले दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। र तपाईँको सृजनात्मक शक्ति, तपाईँको वचनको शक्तिबाट आफ्ना दास दासीको हृदयमा यो काम गर्नुभएको होस् प्रभु। उहाँका हृदयका आँखा खोलिदिनुहोस् भनी म प्रार्थना गर्दछु। र त्यो तपाईँको रहस्यका कुराहरू बुझ्न सक्ने पवित्र आत्माको शक्ति उहाँको जीवनमा प्रकट गर्नुभएको होस्। हे प्रभु, उहाँमा स्वतन्त्रता आएको होस् भन्दै बिन्ती गर्छु प्रभु येशूको नाममा। आमेन, आमेन। हुन्छ।